हेलो एन्ड नमस्कार साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानल my sweet गार्डनमा स्वागत छ। ल यो मेरो थाई मोन्स्टेरा थाई कन्स्टलेसन। ल हेर्नुहोस् त साथीहरू, ल मेरो घरमा आइपुग्यो। यो चाहिँ मेरो 3-4 जे होस् एक हप्ता अगाडि नै भयो घर आइपुगेको। मैले पनि लिएर आएको है साथीहरू, काठमाडौँ जाँदाखेरि एक हप्ता पहिला म काठमाडौँ गएको थियो। अनि यो कस्तो महँगो हुन्थ्यो कि पहिला चाहिँ हामी नर्सरीमा जाने, यसको यो प्लान्ट चाहिँ एकदमै रेयर हो, पाउँदैन भनेर एकदमै महँगो भन्ने कि। अनि हामीले हेऱ्यो अनि चित्त बुझायो, पैसा सुन्यो, सातो पुत्लो उड्यो अनि चित्त बुझाएर फर्किने कि। अहिले चाहिँ नर्सरीवालाहरूको कम्पिटिसनले हो कि केले हो, अहिले चाहिँ प्राइस मजाले रिजनेबलमा पायो। अनि मैले टिकटक माध्यमबाट देखेर तुरन्त त्यो पसलमा गएँ अनि लिएर आएँ। ल आज चाहिँ अब ल्याउन त ल्यायो, ल्याएपछि त अब एक हप्ता जति त भयो। अब यसपछि चाहिँ यसलाई रिपोर्ट त गर्नु पर्यो साथीहरू। हो त्यसैको सन्दर्भमा यो छोटो भिडियो हजुरहरूलाई सेयर गरेको, आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। ल मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है, नयाँ साथीहरू हुनुहुन्छ भने। ल मैले चाहिँ यो यत्रो 10 इन्चको पट लिएको छु। अनि यसलाई चाहिँ अब यसमा चाहिँ ड्रेनेज होल नरहेछ। अनि मैले चाहिँ यो कैँचीको माध्यमबाट, यो सिजरको माध्यमबाट यो ड्रेनेज होल बनाउँदैछु। तपाईँहरूले बनाउँदाखेरि चाहिँ अलिक विचार गर्ने है, किनभने हात काट्न सक्छ नि त। मैले चाहिँ प्रायः यस्तरी नै गर्छु, मलाई चाहिँ बानी भइसक्यो। मैले चाहिँ अलिकति केयर, अलिकति सावधान गरेर नै, सावधानीपूर्वक नै मैले बनाउँछु। तपाईँहरूले चाहिँ तपाईँहरूसँग स्क्रुड्राइभर छ या चक्कुहरू छ भने आगोमा तताएर मजाले सजिलोसँग गर्नुभयो भने हुन्छ। ल यत्तिको भएपछि मजाले पानी नअडिने भयो। ल अब यति, अब यसमा चाहिँ अब कसरी अब रिपोर्ट गर्न पर्यो। अब रिपोर्ट गर्ने भन्दा पहिला माटो मिक्सचर चाहिँ यहाँ मैले देखाएको जस्तै हो, यति हाल्नुभयो भने ठिक हुन्छ। अब यो रह्यो सबभन्दा पहिला कोकोपिट। यो कोकोपिटले चाहिँ अलि मोइस्चर होल्ड गर्छ नि, हो त्यस्तै टाइपको चाहिन्छ कि यो मोन्स्टेराहरूलाई चाहिँ। अनि यो रह्यो कोको चिप्स, अनि यो पत्कर, अनि यो भर्मी कम्पोस्ट। तपाईँहरूसँग गाई भैँसीको मजाको पाकेको छ भने त्यो हाल्नुभयो भने हुन्छ, नत्र यो हाल्नु भएन। अनि यो रह्यो पर्लाइट। हो यत्तिको भयो भने चाहिँ एकदमै ठिक हुन्छ कि, किनभने मजाले हावा पास हुने टाइपको माटो मिक्सचर बनाउनुपर्छ कि हामीले चाहिँ। अनि यसको साथसाथै यहाँ रह्यो एक्स्ट्रा फर्टिलाइजर, केही मात्रामा निम पाउडर, यसले पनि जरामा फङ्गस किरा लाग्न दिँदैन। अनि यो बोन मिल, अनि यो हो खुम्रे किराको दबाई। अनि यो हालेपछि नि मेरो गमलामा खुम्रे किरा लागेको छैन कि, त्यसैले मैले यो चाहिँ अलिकति भए पनि हालेको हुन्छु कि, छुटाउँदै छुटाउँदिनँ। अनि यो रह्यो फन्जिसाइड, अनि यसले पनि फङ्गसबाट हामीलाई हाम्रो प्लान्टहरूलाई जोगाउँछ। अनि विशेष गरी त यो इन्डोर प्लान्टलाई चाहिँ एकदमै चाहिन्छ है साथीहरू। अनि यो रह्यो माटो पोटिङ मिक्सचर। अनि हो यस्तै यति नै हालेर तपाईँले यो मोन्स्टेराको लागि या इन्डोर प्लान्टलाई यस्तै पोटिङ मिक्सचर बनाउनु भयो भने एकदमै राम्रो हुन्छ कि। अनि योमा मैले हालेको भने एक्स्ट्रा हाल्यो भनेको यो कोइलाको टुक्राहरू हालेको छु। तपाईँले धानको भुस छ भने त्यो हाल्नुभयो भने हुन्छ, यो बारको टुक्राहरू छ भने त्यो हाल्नुभयो भने हुन्छ है। अनि ल मैले चाहिँ यो हाफ डिकम्पोज भएको पातहरू हाल्दैछु यो जरामा, किनभने यो ड्रेनेज होलहरू धेरै छ नि त। अनि अब यो पोटिङ मिक्सचर हाल्दाखेरि अनि हामीले पछि पानी हाल्दाखेरि चाहिँ नबगोस् भनेर यो पत्कर हालेँ। अनि पछि गएर यो डिकम्पोज भएर मलको कामै गरेर रूपै लिन्छ कि साथीहरू। यसमा चाहिँ यसरी नै गर्नुभयो भने एकदमै राम्रो हुन्छ। ल अब सुरु गरौँ है त यसको यो अब यसलाई रोप्नु पऱ्यो नि त मोन्स्टेरालाई। हो यसरी नै गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अनि यो देखिरहनु चाहिँ यो मोसपोल, अनि यो पनि राखेँ कि, किनभने अहिले त मोन्स्टेरा सानै छ, अहिले खासै पर्दैन होला, तर पछि गएर चाहिँ अलिक ठुलो भयो भने चाहिँ यसको लागि सपोर्ट चाहिन्छ कि। अनि यसरी यो मोसपोल अडाउनलाई चाहिँ मैले यस्तो चारवटा प्वाल बनाएर यसरी यो डोरीले, यसरी यो सानो डोरीले यसरी बाँधेको छु। यो पनि मैले टिकटकबाट सिकेको है साथीहरू। कति कुराहरू हामीलाई यो टिकटकले नै सिकाइरहेको छ कि, किनभने अब यो मोसपोल अडाउनलाई चाहिँ हाम्रो यो के अरे यो पटिङ मिक्सचर अलि लुज छ नि त, यसले अलि अडिन्न, त्यसैले यसको लागि सपोर्ट दिनलाई हो यसरी गरेँ। अनि ल अब यसको यो निकालेर यसलाई अब यसको जरा कस्तो छ पहिला हेर्नु पर्यो। अब राम्रो छ कि कस्तो छ, कुहिएछ कि कस्तो छ। माथिको प्लान्ट हेर्दा त एकदमै हेल्दी छ। ल हेर्नुहोस् त यो कसरी यो पाइप पस्यो होला यो के अरे जराबाट। अब सायद उनीहरूले कसरी जमाएको थियो, अब त्यो पाइपको टुक्रा त्यहाँ भएर त्यताबाट फैल्यो कि के भयो अब। अनि ल यो हेर्नु त, यो फाइबरको ब्याग जस्तो पनि छ, पोली ब्याग जस्तो पनि छ, यिनीहरूले योमा जमायो होला कि। अब यो ननिकालिकन राखे नि भयो, तर अब मैले त अब यो मेरो ठुलो प्लान्टरमा रोप्ने हो, त्यसैले मैले यसलाई चाहिँ काटेर निकालेर फालिदिन्छु। ल अब यसलाई चाहिँ यसरी काटिदिन पर्यो। यो सायद यिनीहरूले योमा जमाएर सानो प्लान्ट, यो सानो के अरे बिउ हुँदा बेर्ना हुँदाखेरि यिनीहरूले योमा जमाए जस्तो छ कि। ल अब यसको जरा एउटा दुइटा चाहिँ अलिकति कुहिए जस्तो छ, त्यसलाई चाहिँ काटिदिनु पर्यो। अरू चाहिँ सबै एकदमै राम्रै नै देखेको छ। अब यो मैले यो भिडियो देखाए जस्तै हजुरहरूले पनि यसरी रिपोर्ट गर्नुभयो भने राम्रो हुन्छ। अब यसको अरू तर जराहरूलाई चाहिँ नछान्न पर्यो। अनि यसलाई चाहिँ यसरी नै यो मोसपोलको सँग सपोर्ट लगाएर रोप्नु पर्यो। अब मैले कति भिडियोहरूमा देखेको छु कि अब यो यत्तिकै यो मोसपोल नलगाइकन यत्तिकै सानो सानोमा उनीहरूले झप्प पारेर पनि रोपिराखेको देखेको छु कि। तर यो चाहिँ मेरो फर्स्ट टाइम नै हो, त्यही भएर मैले अब कुनै भिडियोमा चाहिँ मजाले यो सपोर्ट राख्नै पर्यो राखेको देखेको थिएँ कि, त्यही भएर मैले चाहिँ यो मोसपोल राखेर नै मैले यो यसलाई रिपोर्ट गरेँ। अब यसलाई यसरी नै अब यहाँ मैले देखाएको छु। अब योमा चाहिँ तपाईँहरूले बार्क र यो कोको चिप्स चाहिँ अलिक धेरै हाल्नु है। योमा चाहिँ मसँग अलिक थोरै भएर मैले थोरै मात्रै हालेँ। यो बार्क कोको चिप्स अलिक धेरै अनि कोको पिट चाहिँ अलिक थोरै भएको राम्रो है साथीहरू। तर मैले चाहिँ मेरो यो थाई भेरिगेटेड मोन्स्टेराको पनि मैले यसरी नै यही सोइल मिक्सचर हालेर रिपोर्ट गरेको हो, त्यो एकदमै राम्रो छ कि। त्यसैले मैले यसलाई पनि राम्रै हुन्छ भनेर मैले पनि यसलाई नै यसै त्यही माटो मिक्सरमै, त्यही सोइल मिक्सरमै नै यसरी रिपोर्ट गरेँ। अनि यसमा चाहिँ मैले माटो चाहिँ हालेको छैन है साथीहरू। ल अब यसलाई चाहिँ मैले यसरी रिपोर्ट गरेँ। अब यसको चाहिँ यो मोसपोलमा अब अलिकति सपोर्ट त दिनु पर्यो। अनि यसलाई चाहिँ मैले यसरी नै यो डोरीले बाँधेँ साथीहरू। ल अब यो यसरी बाँधेँ। ल यसको चाहिँ रिपोर्ट गरिसक्यो। ल हेर्नुहोस् त यसको पात यस्तो राम्रो के। अनि यसको यो पातमा मसिनो डट डट छ नि, हो त्यसैले नै यसलाई ताराहरू जस्तो देखेको भएर यसलाई कन्स्टिलेसन, ताराको झुप्पो कन्स्टिलेसन भनेको रहेछ। अनि एउटा थाइल्यान्डबाट आएको भएको भएर यसलाई मोन्स्टेरा थाई कन्स्टिलेसन भनिने रहेछ साथीहरू। मैले रिसर्च गरेको है युट्युबबाट नै। ल अब यसमा रिपोर्ट गरिसकेपछि चाहिँ हामीले पानी मजाले हाल्नु पर्यो। जुनै पनि फुल हामीले रिपोर्ट गरिसकेपछि चाहिँ पानी मजाले हाल्ने, त्यसपछि चाहिँ माटो चेक गरेर मात्रै हाल्नुपर्छ। अनि त्यही माथि यो इन्डोर प्लान्ट हो नि त, इन्डोर प्लान्टलाई चाहिँ हामीले यस्तै 2 हप्ताको ग्याप भए पनि केही फरक पर्दैन कि साथीहरू, माटो चेक गर्ने अनि हाल्ने। ल अब यसलाई चाहिँ मैले यही मोन्स्टेरा भेरिगेटेडकै साइडमा राख्छु। यहाँ चाहिँ बिहान पखाको 9 बजीसम्मको घाम चाहिँ मजाले भेट्छ। अहिलेको यो गर्मीको मौसम समयमा नि मजाले 9 बजीसम्म घाम भेट्छ। यसले चाहिँ अहिलेसम्म टलरेट गरेछ। ल यसलाई पनि त्यसकै साइडमा राख्छु। अनि यिनीहरूलाई चाहिँ इन्डाइरेक्ट सनलाइट, डाइरेक्ट सनलाइटमा राख्नु न, इन्डाइरेक्ट सनलाइट आउने ठाउँमा चाहिँ राख्यो भने एकदमै बेस्ट हुन्छ। कुनै कुनै प्लान्ट नि साथीहरू एकदमै हाई विस लिस्टमा हुन्छ नि, हो त्यो मध्ये चाहिँ यो थाई कन्स्टिलेसन मेरो एकदमै हाई विस लिस्टमा थियो कि। यो किन्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ मेरो एउटा एकदम सपना पुरा भयो जस्तो लाग्छ कि। र यसको रिपोर्टिङ गर्दै गरेको भिडियोहरू हजुरहरूसँग सेयर गर्दाखेरि त झन् एकदमै खुसी छु, खुसी लागेको छ कि साथीहरू। ल हस् त साथीहरू, आजलाई यति नै। के कस्तो लाग्यो प्लिज मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अन्तिमसम्म हेरिदिनु भएको भने धेरै धेरै धन्यवाद। Thank you for watching.